हतेरिका बुढी, के साह्रो यस्तो मासु पकाएको हो? छ्या, यस्तो मासु नपकाउनु के, नखानु भन्छु यार। कति साह्रो पकाएको जहिले तैँले मासु यार। यसरी मासु खाने होइन नि त जिन्दगीमा। पखालो लाग्छ भनेर थाहा छैन बुढालाई? जहिले मासु पकाएर दिएको छ, जहिले मासु पकाएर दिएको छ फोकटियामा। हैट, यो यस्तो झन् नखानु भन्छु यार। हैट, यसरी नुन पनि चर्को नहाल्नु नि, कस्तो नुन पनि चर्को हालेछौ। यसरी फोकटियामा मासु कहिले नपकाउनु क्या। यसो झाराझुर्रा गुन्द्रुक सुन्द्रुक गेरागुरी फेराफुडीहरू पकाएर दिने हो क्या। कस्तो मान्छे रहेछ यार यो। यस्तो पाराले जिन्दगी चल्दैन है। उसलाई चाहिँ मासु मासु राखेर मलाई चाहिँ बोसो बोसो दिएछ यार। यो के को बोसो हो थाहा पनि छैन। सबै सुँगुरको बोसो हो कि खसीको बोसो हो कि कुखुराको बोसो हो? होइन, कुखुराको पनि बोसो हुन्छ र? हुन्छ त, अलिअलि हुन्छ होइन। सब मलाई जति बोसो मात्रै दिएछ, उसले चाहिँ मासु मासु खानेछ। हेर त लु, यस्तो पनि हुन्छ जिन्दगीमा? हामीले खाने मासु, हामीले मासु होइन के खाने नै यो चिज हो, यी सागपात हो। अनि कहाँ यस्तो मासु नै जहिले तैँले मलाई दिएर कहाँ पाल्नु सक्छौ? त्यत्तिकै त्यो पेट लागेर हैरान, मर्निङ वाक गर्दाखेरि हैरान हैरान हुन्छ यार। ऊ सेराजिम गर्दाखेरि, थेरापी गर्दा गर्दा हैरान हुन्छ। मासु नै मासु दिन्छ, त्यो पनि बोसै बोसो। उसले चाहिँ सबै मासु खान्छ र यार।